यति छिटो काम गरेको प्रधानमन्त्री त नेपालको इतिहासमै छैन। किनभने प्रधानमन्त्री भएर गृहमन्त्री भएको 40 घन्टामा नेपाली जनताका घरमा डोजर चलाएर 1500 सुकुम्बासीका ठाउँमा 15,000 चाहिँ सेना पुलिस लगेर बन्दुक तेर्छाएर डोजर चलाउने र उनको बास बनिवास गर्ने त नेपालको इतिहासमा यतिको सक्षम प्रधानमन्त्री त मेरो विचारमा मैले देखेकै छैन।
35 वर्षदेखि सरकारी जग्गा अतिक्रमण गरेर खाइरहँदाखेरि तपाईँहरूको बोली सडकमा आएन। वर्षको 25देखि 30 करोड रुपियाँ सरकारी सुकुम्बासीको नाममा राहत आउँथ्यो, त्यो पैसा कहाँ जान्थ्यो? तपाईँहरू यस विषयमा चाहिँ किन आवाज उठाउनु भएन क्या?
होइन, आवाज यसरी उठा हो। हिजो काङ्ग्रेसले सुकुम्बासी आयोग गठन गर्यो, लाल पूर्जा बनायो, एमाले बाँडेकै हो।
तर यहाँ त सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरे के?
यसो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हुकुमबासीले राज गर्यो भने खै त हुकुमबासी, हुकुमबासीको पहिचान हुनु पर्यो। अहिले त हुकुमबासी त लुकिराखेका छन्, हुकुमबासीको पहिचान तपाईँले देख्न छ?
सुकुम्बासीको पहिचान गर्दैछ क्या सरकार चाहिँ अहिले हुकुमबासी भन्दा पनि प्राथमिकताको
तपाईँले पनि एउटा कुरा के बुझ्नु पर्यो भने सुकुम्बासीलाई निकाले मात्र होइन, सरकारले अब रोपनीका रोपनी जग्गा उपलब्ध गराउँदैछ सुकुम्बासीलाई। न्युज हेर्नु भएको छ?
हो, अब यो कुरोमा त गरेको छ। अहिले उहाँ चाहिँ तपाईँको कुन रेस्टुरेन्ट उनले कहाँ पनि राखेको छ, त्यो अहिले 25,000 पनि दिन्छु भनेको छ। उनलाई वास्तवमा 25,000 चाहिएको होइन, आफूलाई टेक्नको लागि केही जग्गा चाहिएको, त्यो जग्गामा हामी बनाएर बास बस्छौँ। हामीलाई यो सरकारी भवनहरू चाहिएको छैन, यो सुविधा चाहिएको छैन। हामीलाई बस्नको लागि एउटा छाप्रो हाल्नलाई बास दे, त्यही आना जग्गा दे, हामीले त्यहाँ छाप्रो हालेर बस्छौँ भन्ने हुन्। उनले त चाहेका होइनन् कि।
होइन, तपाईँलाई चाहिँ के आजको भोलि नै चाहिएको हो? आजको भोलि नै चाहिएको हो?
ए 40 घन्टा बालेन शाहले त्यो निकालिहाल्नु पर्थ्यो र त्यहाँ भूमि आयोग हुन्छ, अध्यादेश ल्याउँदा भूमि अध्यादेश ल्याउनु पर्थ्यो, त्यहाँ ओडा हुन्छ, उनको पहिचान गर्नु पर्थ्यो।
हिजो महानगरको काम गर्दाखेरि राजनाथ पाण्डेको टाउको फुटाएको ठाउँ होइन भने सुकुम्बासी बस्ती हटाउन जाँदाखेरि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले महानगर तपाईँले महानगरमा कसले गरेन, कसले गरेको थियो राम्रो काम?
समन्वय त नहुँदो रहेछ नि त।
कसैले दिशा लागे, दिशा भनेको पूर्व पश्चिम होइन, आचिला पनि प्रसादी भन्छ बालेन शाहले, रवि शाहले आचिला प्रसादी भन्छ भने हो, हाम्रो नेताले त प्रसादी भनेको ठिक हो भनेर भन्छन् भने त त्यसको भनाइ केही छैन। किनभने
तपाईँ त गम्भीर आरोप लगाइरहनु भएको छ नि फेरि जनताले हेर्दाखेरि।
यो आरोप होइन, यो सत्य कुरा हो।